हेलो एन्ड नमस्ते साथीहरू, आजको यस मेरो नयाँ ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यस मेरो नयाँ ब्लग वीरेन्द्रनगर सुर्खेतको मङ्गलगढी चोकबाट बाबियाचौर भन्ने ठाउँसम्मको हुने साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट तथा सब्स्क्राइब गरिदिनु होला। अब भिडियो कस्तो हुनेछ हेर्दै जाउँ है त। साथीहरू, अहिले चाहिँ हामी सुर्खेतको यो मङ्गलगढी चोकमा छौँ। अब हामी यहाँबाट हिँड्यौँ बाबियाचौरको लागि। अब बाटोमा के कस्तो दृश्य हुनेछ तपाईहरुलाई म देखाउनेछु साथीहरू। यो अहिले हामी निस्केको यो मङ्गलगढी चोकदेखि चाहिँ बाबियाचौरसम्मको दूरी चाहिँ साथीहरू 46.3 किलोमिटर छ भनेको छ। अब अहिले हामी गाडीमा, यो हाइलक्स गाडीमा गइरहेको छ साथीहरू। अब यसमा जाँदा चाहिँ हामीलाई लगभग 1 घन्टा 35 मिनट समय लाग्न सक्छ। यो बाटो चाहिँ कर्णाली राजमार्गको एउटा भाग हो साथीहरू। यो अहिले हामी हिँडिरहेको बाटो चाहिँ अब कतिपय बाटोहरू चाहिँ पक्की बाटो भए तापनि बाटोहरू साँघुरो र मर्मत भइरहेछ भन्ने सुनेको छु साथीहरू त्यतातिर। हामी यहाँबाट बाबियाचौर पुग्नुभन्दा अगाडि हामी चाहिँ बड्डी चौर भन्ने ठाउँमा पुग्नेछौँ पहिला साथीहरू। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो वीरेन्द्रनगरमै पर्ने रेडियो नेपाल पनि आउनेछ। म त्यो अहिले रेडियो नेपाल आएपछि म तपाईँहरूलाई देखाउनेछु साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यो रेडियो नेपाल आइपुगेका छौँ। त्यो पारी त्यो तपाईँहरूले टावर देख्न सक्नुहुन्छ, यो चाहिँ रेडियो नेपालको टावर साथीहरू। पहिला पहिला त मैले रेडियोमा चाहिँ यहाँबाट प्रसारण हुने कार्यक्रमहरू सुनेको थिएँ। अब आजकल पनि खै आउँछ कि आउँदैन, अहिले खासै सुनिन्न। आजकल चाहिँ खालि मोबाइलै मात्रै खेलाइन्छ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यो कर्णाली राजमार्ग चाहिँ हामी अहिले यो सुर्खेत यता अगाडि बजार कटेर वीरेन्द्रनगर कटेर हामी चाहिँ अब यो जङ्गल जङ्गल लागिसक्यो साथीहरू। अब हामीले चाहिँ यहाँनिर विभिन्न अब भनौँ न गाउँले दृश्यहरू, गाउँको खेतीबालीहरू हामी चाहिँ अब यहाँ देख्नेछौँ। सुर्खेतमा अब घुम्न मिल्ने रमणीय ठाउँहरू त थुप्रै छ साथीहरू। अब अहिले चाहिँ हामी बाबियाचौर जाँदैछौँ। योभन्दा अगाडिको भ्लगमा मैले तपाईँहरूलाई म बाबियाचौर जाँदैछु भनेर भनेको थिएँ। अब हेर्दै जाउँ, यो बाबियाचौर पुगेर हामी केही क्षण बस्नेछौँ। त्यसपछि त्यहाँनिर हाम्रो काम सकेर फेरि साथीहरू हामी चाहिँ चौकुना भन्ने ठाउँको लागि चाहिँ फेरि त्यहाँबाट उता लाग्नेछौँ। अब हेर्दै जाउँ है त, बाटो चाहिँ राम्रै छ यहाँनिर साथीहरू, पिचै पिच आइरहेछ अहिलेसम्म त। ल दृश्यहरू हेर्दै गरौँ है त। साथीहरू, यो बड्डी चौर चाहिँ मङ्गलगढी चोकदेखि 15 किलोमिटर हो। मैले अघि यो भन्नुपर्ने, यो यसो भन्न बिर्सेँ साथीहरू, त्यहाँ अघि नै त्यहाँ लेखिराखेको थियो 15 किलोमिटर है जम्मा यो मङ्गलगढी चोकबाट। लगभग हामी अब बड्डी चौरको नजिक नजिक आइपुग्यौँ साथीहरू। अब एकछिनमा बड्डी चौर आइपुग्छ। साथीहरू, तपाईँहरूलाई एउटा अर्को कुरा पनि जानकारी गरौँ, यो जुम्ला रोड हो। हामी जुम्ला जाने बाटो पनि यही हो है साथीहरू। हामी यताबाट अहिले बड्डी चौर आएपछि हामी बाबियाचौर जानको लागि चाहिँ हामी बायाँ लाग्छौँ साथीहरू। अनि दाहिने साइडतिर चाहिँ हामी जुम्ला जाने बाटो चाहिँ त्यही हो साथीहरू। हामी जुम्ला लाग्छौँ दाहिने लागेर। ल साथीहरू, यो बड्डी चौर सुरु भइसकेको छ। यहाँनिर होटलहरू देख्न सक्नुहुन्छ, खाजा खाने ठाउँहरू, पसलहरू। यो सिधा देखेको बाटो चाहिँ हामी उता जुम्ला जाने हो भने अब हामी लागेको चाहिँ बाबियाचौर। ल साथीहरू, यो चाहिँ बड्डी चौर, सुर्खेतको बड्डी चौर है त। यहाँनिर अब बाटोहरू अहिले बन्दै रहेछ यहाँनिर। पहिला पहिला पनि हामी थियो, अहिले चाहिँ अझै चौडा बनाउनु लागेको रहेछ यहाँनिर। ल है साथीहरू, भट्टीचौर हामी कट्यौँ अहिले।
80 90 चलाउँदा पनि फरकै भयो।
गोप्रो क्यामेरा लिनु पर्यो।
खतरा बाटो छ नि होइन उतातिर, त्यो नारायणघाटदेखि
नारायणघाट।
यति जम्प पनि हुँदैन रहेछ, केही हुँदैन रहेछ, पुलले अलिकति मात्रै हो।
त्यो अन्तर्राष्ट्रिय स्तरको माप निस्किरहेको त्यसमा उता बुटवल नारायणघाट
कहाँको? अहिले बनाएको?
कुरो पनि त्यस्तै छ।
बुटवल लमै, त्यसपछि लमै नेपालगञ्ज, बिस्तारै बिस्तारै गराउँदै नेपालगञ्ज कर्णाली,
अझ चौडा बनाउने?
चौडा फोर लेन को हुन्छ नि
मात्र समस्या
चौडा चौडा बनाउने अब
पुरै खाएर
लु त स्याल्दैछ, लु त स्याल्दैछ।
लुते
मिजो हो क्या?
ऊ कि यसले चाहिँ कुकुरले लखडेपछि मेरो पिठो ल्याउँछ अरे कि स्यालले।
स्याल र कुकुर मिजो।
बाहिर।
कुकुरलाई पहिला पिठो दिएको हो कि के गरे अरे स्यालले के खाँदिन भएन कुकुरलाई।
साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ बाटोहरू चाहिँ चौडा बनाएर एकदम पिच बनिरहेछ हैन। अब यो कहाँसम्म हो यो हेर्दै जाउँ। अनि अर्को एउटा कुरा तपाईहरुलाई मैले भन्न बिर्सेछु, हामी चाहिँ यो अहिले बाबियाचौर हुँदै सिधै यताबाट एउटा अर्को सिधै बर्दिया जिल्ला निस्किने बाटो पनि छ साथीहरू। अहिले हामी त्यता जाने काम त छैन, अब कुनै दिन गइयो भने तपाईहरुलाई म त्यताको पनि सिन देखाउने साथीहरू। त्यता चाहिँ त्यो नेपालगञ्जभन्दा यतापट्टि हामी डाइरेक्ट सर्टकट भनौँ न, बर्दिया जाने सर्टकट बाटो चाहिँ बन्दैछ। त्यो त्यता मैले कतातिर देखिरहेको थिएँ फेसबुकतिर पनि। साथीहरू तपाईँहरू चाहिँ सकेसम्म यो सुर्खेतदेखि बाबियाचौरको बाटो चाहिँ अहिले चाहिँ यो बाइकमा नगर्दा ठिक होला। एकदम धुलै धुलो, हेर्नुहोस् त साथीहरू, धुलै धुलो, अलिक गाह्रै पर्ला बाइकमा चाहिँ। अब अर्को गाडी आए पनि धुलो उडाउँछ। अब केही समयपछि यहाँनिर जस्ट राम्रो बाटो बन्ने होला साथीहरू। सकेसम्म बाइकमा नहिँड्नु होला, यो मेरो तपाईँहरूको लागि चाहिँ एउटा इन्फर्मेसनको लागि मैले भनेको साथीहरू। ल है त।
साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर गहुँ खेती राम्रै हुँदो रहेछ। गहुँ खेतीको रमणीय दृश्यहरू हेर्नुहोस्,
31 किलोमिटर।
राम्रो छ है साथीहरू, राम्रो छ। साथीहरू, अब चाहिँ यो मर्मत भइरहेको बाटो चाहिँ सकिएर अब पिच बाटो सुरु भएको छ। अब हामी आनन्दले चाहिँ यहाँबाट चाहिँ यात्रा गर्न सक्छौँ सरर लाएर। ल है, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् सुर्खेतको रमणीय दृश्यहरू, एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ छ साथीहरू। यो गाउँले जीवन हो साथीहरू। यहाँनिर जम्मै पुराना पुराना घरहरू पनि देख्न सक्छौँ। मौका मिल्यो भने तपाईँहरू पनि एकचोटि आउनुहोला साथीहरू यो ठाउँमा। ल साथीहरू, अब चाहिँ यो बाबियाचौर हामी लगभग पुगिसक्यौँ। बाबियाचौरको बजार हो साथीहरू यो। यहाँनिर पक्की घरहरू पनि देख्न सक्छौँ। अहिले चाहिँ हामी यो बाबियाचौरको चाहिँ मेन चोक बिच बजारमा आइपुग्यौँ साथीहरू। अब त्यहाँबाट हामी दाहिना लागेर चाहिँ वडा कार्यालयमा जानेछौँ साथीहरू। वडा कार्यालयको दृश्य पनि देखाउँदैछु म तपाईँहरूलाई। अनि त्यसमा हामीले चाहिँ अब वडा कार्यालयमा चाहिँ केही छिन काम भएकोले मेरो चाहिँ त्यहाँ काम सकेर त्यसपछि म चौकुनाको लागि चाहिँ म यहाँबाट अझै पश्चिमतिर लाग्छु साथीहरू। त्यसमा तपाईँहरूलाई म अर्को भ्लगमा देखाउनेछु त्यो चाहिँ। ल अब हामी चाहिँ वडा कार्यालयतिर जाँदैछौँ है साथीहरू। त्यो बाबियाचौरको मेन बजार चोकबाट चाहिँ दाहिनातिर है साथीहरू। तपाईँहरू वडा कार्यालय आउनु पऱ्यो भने चाहिँ बाबियाचौरको त्यो चोकबाट दाहिनातिर लाग्नुपर्ने छ। त्यो दाहिना लाग्ने बाटो छ, त्यसपछि सोध्दै जाँदा पनि पुगिन्छ है साथीहरू। ल यहाँ बाबियाचौर चाहिँ सबै लगभग गाउँ गाउँ जस्तो छ, बिचमा चाहिँ अलिकति बजार छ साथीहरू। साथीहरू, पञ्चपुरी नगरपालिका 6 नम्बर वडा कार्यालय चतुरे सुर्खेत भन्ने रहेछ यो ठाउँलाई। यहाँको चाहिँ वडाध्यक्षज्यू चाहिँ नरबहादुर सिजापतिज्यू हुनुहुँदो रहेछ। अहिले बिहानै भएको भएर उहाँहरू अहिले अफिस आइपुग्नु भएको छैन साथीहरू। यो चाहिँ बाबियाचौरको चाहिँ वडा कार्यालय हो साथीहरू। तपाईँहरूलाई मैले यो कहाँबाट आउने भनेर चाहिँ मैले अघि नै बाटो चाहिँ मैले भनिसकेको छु। यता अब अर्कोतिर जाउँ है। यहाँ चाहिँ आधारभूत स्वास्थ्य केन्द्र चतुरे पञ्चपुरी 6 सुर्खेत। यहाँ पनि अहिले अफिस टाइम अहिले भएको छैन, अहिले बिहानै भएको भएर यहाँ नि बन्द छ साथीहरू। म तपाईँहरूलाई यसो यहाँनिर हेर्दा देखाउँदैछु यो ब्यानरहरू। र साथीहरू, तपाईँहरूलाई मैले यो बाबियाचौरको चाहिँ वडा कार्यालयको चाहिँ कहाँ के छ भनेर देखाइसकेँ। अब हामी चाहिँ एकछिनमा यहाँनिर यो अफिस खोलेर काम सकेपछि चाहिँ हामी उता चौकुनाको लागि जानेछौँ। आजको मेरो भ्लग चाहिँ यहीँसम्म साथीहरू। अर्को भ्लगमा तपाईँहरूलाई म चौकुनाको देखाउनेछु। हस् त।